जय मसीह। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन हामी सबैको जीवनमा कुनै न कुनै रूपमा जोडिएको छ। त्यो हो शक्ति। यो परमेश्वरले हामीलाई दिनुभएको एउटा जिम्मेवारी हो। ल आउनुहोस्, यसलाई कसरी चिन्ने र उहाँको महिमाको लागि बुद्धिमानीपूर्वक कसरी प्रयोग गर्ने भनेर सँगै सिकौँ।
सोच्नुहोस् त, के हामीले गाडी चलाउनै नजान्ने मान्छेको हातमा गाडीको चाबी दिन्छौँ होला? अह, दिँदैनौ नि, होइन र? किनभने हामीलाई थाहा छ त्यसले आफैलाई र अरूलाई पनि ठूलो नोक्सान पुर्याउन सक्छ। हो, परमेश्वरले हामीलाई दिनुभएको शक्ति पनि त्यस्तै हो। यो एउटा शक्तिशाली उपहार हो, तर यदि हामीले यसलाई सही तरिकाले सम्हाल्न सिकेनौँ भने यसले गहिरो चोट पुर्याउन सक्छ। हामीले सायद यसबारेमा धेरै नसोचेको पनि हुन सक्छ, तर सत्य के हो भने हामी सबैसँग केही न केही प्रभाव पार्ने शक्ति छ। एक आमाबुबाको रूपमा, एक जेठो दाजु वा दिदीको रूपमा, अफिसमा सिनियरको रूपमा वा मण्डलीको एक अगुवाको रूपमा हाम्रो हरेक सम्बन्धमा शक्तिको यो अदृश्य भागो जोडिएको हुन्छ।
ल, त्यसो भए शक्ति भनेको वास्तवमा के हो त? एकदमै सरल भाषामा भन्नुपर्दा यो अरूलाई प्रभाव पार्ने हाम्रो क्षमता हो। र यहाँ एउटा गहिरो कुरा बुझ्न जरुरी छ। शक्ति आफैमा असल वा खराब हुँदैन, यो त एउटा साधन मात्र हो। जसरी एउटै चक्कुले स्याउ पनि काट्न सकिन्छ र कसैलाई चोट पनि पुर्याउन सकिन्छ, त्यसरी नै शक्तिको प्रयोग हाम्रो हृदयको नियतमा भर पर्छ।
अब परमेश्वरको वचनले यस विषयमा के भन्छ त्यो हेरौँ। प्रेरित पाउलले कोरिन्थीको मण्डलीलाई लेखेको यो कुरा एकदमै शक्तिशाली छ। प्रभुले दिनुभएको अधिकार भत्काउनलाई होइन, तर बनाउनलाई हो। कति सुन्दर सत्य! परमेश्वरबाट आउने शक्तिको एकमात्र उद्देश्य भनेको मानिसहरूलाई उठाउनु, बलियो पार्नु र निर्माण गर्नु हो।
तर यो शक्तिलाई सही तरिकाले प्रयोग गर्न हामीले पहिले यो कहाँबाट आउँछ भनेर चिन्नु एकदमै जरुरी छ। जबसम्म हामी आफ्नो प्रभावको स्रोतबारे सचेत हुँदैनौँ, तबसम्म हामी यसको राम्रो रखवाला बन्न सक्दैनौँ। त्यसैले आत्मजागरुकता नै बुद्धिमानी प्रयोगतर्फको पहिलो पाइला हो।
डाक्टर डायन ल्याङबर्गले शक्तिका विभिन्न स्रोतहरूबारे बताउनु भएको छ, जस्तै कसैसँग शारीरिक बल होला, कसैसँग एकदमै आकर्षक व्यक्तित्व, कसैको बोलीमा शक्ति हुन्छ त कसैसँग गहिरो ज्ञान वा सीप हुन्छ। हाम्रो पदले, समाजमा हाम्रो प्रतिष्ठाले अनि हामी हुर्केको संस्कृतिले पनि हामीलाई प्रभाव पार्ने शक्ति दिन्छ। एकछिन सोच्नुहोस् त, यीमध्ये कुन चाहिँ शक्ति तपाईँको जीवनमा बढी देखिन्छ?
अनि यी सबै शक्तिहरूमध्ये एउटा यस्तो शक्ति छ जुन विशेष गरी संवेदनशील र खतरनाक पनि हुन सक्छ। यसलाई गड फ्याक्टर शक्ति भनिन्छ। यो तब हुन्छ जब कसैले आफ्नो बाइबलीय ज्ञान प्रयोग गरेर परमेश्वरले यस्तो भन्नुहुन्छ भनेर बोल्छ। यो त परमेश्वरकै निम्ति बोल्नु जस्तै हो। त्यसैले यो एकदमै गम्भीर जिम्मेवारी हो र यसलाई सम्हाल्न ठूलो नम्रता र होसियारी चाहिन्छ।
तर दुःखको कुरा हामीलाई थाहा छ, शक्ति सधैँ राम्रोसँग प्रयोग हुँदैन। जब यसको दुरुपयोग हुन्छ, यसले हाम्रो हृदयमा गहिरो र नमेटिने घाउ बनाउन सक्छ। आउनुहोस्, अब हामी यो पीडादायी तर वास्तविक पक्षलाई परमेश्वरको अनुग्रहमा हेर्ने आँट गरौँ। भजन सङ्ग्रहमा राजा दाउदले विश्वासघातको पीडालाई कति मार्मिक ढङ्गले व्यक्त गरेका छन्। उनले लेखे, मेरो अपमान गर्ने कोही शत्रु भएको भए म सहन्थेँ होला, तर त्यो त तिमी नै थियौ, मेरो सबैभन्दा नजिकको साथी। साँच्चै जब हामीलाई सबैभन्दा भरोसा गरेको व्यक्तिबाटै धोका हुन्छ, त्यो चोट सायद संसारको सबैभन्दा गहिरो चोट हुन्छ।
साँचो निकोपनको यात्रा सुरु गर्न हामीले सत्यको सामना गर्ने साहस गर्नुपर्छ। हामीले चिजहरूलाई तिनको सही नामले बोलाउन सिक्नुपर्छ। कहिलेकाहीँ ठूलो दुर्व्यवहारलाई सानोतिनो रिस वा अलिकति गल्ती भयो भनेर ढाकछोप गरिन्छ। तर जबसम्म हामी पापलाई पाप र चोटलाई चोट भन्दैनौँ, तबसम्म साँचो पश्चाताप र निकोपनको यात्रा सुरु हुन सक्दैन।
तर खुसीको कुरा के छ भने परमेश्वरले हामीलाई यो अन्धकारमा एक्लै छोड्नु भएको छैन। उहाँले हामीलाई समाधान पनि दिनुभएको छ र त्यो समाधान हुनुहुन्छ हाम्रा प्रभु येशू ख्रिस्ट। उहाँले आफ्नो जीवनबाट देखाउनुभयो कि शक्तिको साँचो अर्थ के हो। त्यो हो सेवा र नम्रता।
परमेश्वरले हामीलाई दिनुभएको प्रभाव केवल नराम्रो काम नगर्नको लागि मात्र होइन, यो त सक्रिय रूपमा असल काम गर्नको लागि हो। उहाँ चाहनुहुन्छ हामी आफ्नो शक्ति कमजोरहरूको रक्षा गर्न, बोल्न नसक्नेहरूको आवाज बन्न, अरूलाई आत्मिक रूपमा हुर्काउन र निको पार्न अनि टुटफुट भएका सम्बन्धहरूलाई पुनर्स्थापित गर्न प्रयोग गरौँ। यो हाम्रो ईश्वरीय आह्वान हो।
डाक्टर हेनरी क्लाउडले एउटा एकदमै व्यावहारिक कुरा सिकाउनुहुन्छ। कहिलेकाहीँ हामीलाई अरूको दबावमा नाय भन्न गाह्रो लाग्छ,
उहाँ भन्नुहुन्छ, हामीले आफ्नो नाय भन्ने मांसपेशीलाई बलियो बनाउनुपर्छ। कसरी? पहिले त आफ्नो सीमा कहाँ नाघिँदैछ त्यो चिन्नुहोस्। त्यसपछि आफूलाई भरोसा लाग्ने व्यक्तिसँग सहायता माग्नुहोस् र अन्तमा सानो सानो कुरामा नाय भन्ने अभ्यास सुरु गर्नुहोस्। बिस्तारै बिस्तारै तपाईँ बलियो बन्दै जानुहुनेछ।
अब हामी एउटा यस्तो बाइबलीय सत्यमा पुगेका छौँ जुन आजको समयमा सायद सबैभन्दा महत्त्वपूर्ण छ। त्यो हो, परमेश्वरको नजरमा कुनै व्यक्तिको वरदान वा प्रतिभा भन्दा उसको चरित्र धेरै धेरै महत्त्वपूर्ण हुन्छ। आउनुहोस्, यो जगलाई अझ गहिरोसँग हेरौँ।
जब हामी पाउलले तिमोथी र तीतसलाई लेखेका पत्रहरू हेर्छौँ नि, त्यहाँ मण्डलीको अगुवा हुनको लागि के के चाहिन्छ भनेर लेखिएको छ र त्यहाँ लगभग 20वटा योग्यताहरू छन् अनि ती सबै चरित्रसँग सम्बन्धित छन्। सोच्नुहोस् त, 20वटा गुणहरू।
अनि अचम्मको कुरा के छ थाहा छ? नयाँ करारमा पवित्र आत्माका वरदानहरूको सूची पनि लगभग 20वटै छ। यो कुनै संयोग होइन। यसले एकदमै स्पष्ट पार्छ कि परमेश्वरको लागि एक अगुवा कति प्रतिभाशाली छ भन्ने भन्दा उसको चरित्र कस्तो छ भन्ने कुरा कता हो कता महत्त्वपूर्ण छ।
यो कुरा चर्चमा मात्र होइन, संसारमा पनि सत्य छ। हार्वर्ड विश्वविद्यालयको एउटा अध्ययनले के देखायो भने काम गर्ने ठाउँमा असाध्यै प्रतिभाशाली तर खराब चरित्रका मानिसहरूले अन्ततः सिङ्गो टोलीलाई नै घाटामा पुर्याउँछन्। यसले के प्रमाणित गर्छ भने चरित्र बिनाको प्रतिभा अन्ततः विनाशकारी हुन सक्छ।
त्यसो भए हामी किन अक्सर प्रतिभाशाली मानिसहरूबाट छिट्टै प्रभावित हुन्छौँ? किनभने प्रतिभा भनेको आतिशबाजी जस्तै हो, चम्किलो र तुरुन्तै देखिने। तर चरित्र एउटा बलियो रुख जस्तै हो, जसलाई बढ्न र मिठो फल फलाउन समय लाग्छ। हामीले मानिसको बाहिरी चमकभन्दा उसको भित्री फललाई धैर्यतापूर्वक पर्खेर हेर्न सिक्नुपर्छ।
अब अन्तमा आउनुहोस्, यो सबै कुरालाई हामी आफ्नो हृदयमा लैजाउँ र आज पवित्र आत्मासँग नम्रतापूर्वक यो प्रश्न सोधौँ, हे प्रभु, तपाईँले मलाई दिनुभएको प्रभावलाई म अरूलाई बनाउन र निको पार्न कसरी प्रयोग गरिरहेको छु? यो प्रश्न हाम्रो जीवनभरको प्रार्थना बनोस्, ताकि हाम्रो हरेक कामद्वारा उहाँको नाउँको महिमा होस्। आमेन।